फाइनल्ली गाइज, अब मैले लटरी पनि भरिसकेको छु होइन, लटरी 7 भरेको छु। लगभग पनि यो चाहिँ अब कति छ भन्ने रकम चाहिँ So hello and welcome back to my another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि जाडो एकदमै बढेको छ है, नेपालमा नि बब्बाल जाडो बढिरहेको होला अहिले। यहाँ बोली नै निक्लेको छैन क्या चिसो भएर। सो अनि ट्याक्क लाएर होइन, ज्याकेट स्याकेट टोपी सोपी लाएर म चाहिँ आज लटरी काटिदिउँ न त होइन, एउटा लट्टो यसो लटरी भनौँ न, लटरी भनिन्छ होइन, यसो भाग्य चिट्ठा के नेपालीमा भन्नुपर्दाखेरि भाग्य चिट्ठा। अनि जापानमा चाहिँ फेरि कस्तो छ भने यो बेलामा चाहिँ अब अहिले अब न्यु इयर पनि आउन आउन लागेको छ, डिसेम्बर सकिन सकिन लाग्यो होइन, अब लगभग आधा आधी भयो नि त डिसेम्बरको पनि, अनि अब क्रिसमस पनि आउँदैछ। अनि यो अफरमा चाहिँ अनि जापानिजहरूले चाहिँ त्यस पछाडि अब यो लटरी खोल्छ क्या, भाग्य चिट्ठा खोल्छ। अनि त्यो बेलामा चाहिँ एकदमै धेरै जस एउटा चान्स हुन्छ, एउटा अलिकति मान्छेहरूले विश्वास के गर्छन् भन्दाखेरि चाहिँ अलिकति बढी नै पर्ने सम्भावना होइन, चाँडै धनी हुने सपना पुरा हुन्छ कि भनेर चाहिँ मान्छेहरूले चाहिँ धेरैले भर्छन् कि। सो त्यसैमा म पनि अब गएर चाहिँ आज यसो भरौँ न त, लटरी भरौँ एकचोटि कस्तो हुन्छ होइन। अहिलेसम्म भरेको छैन, भर्नु त भरेको हो, त्यो सानोतिनो रकमको भरेको। जुन आज भर्न लागेको चाहिँ एकदमै करोडभन्दा माथिकै हो कि। सो अब हेरौँ के हुन्छ कसो हुन्छ होइन, अब भाग्यले साथ दिएर भइहाल्यो भने त भइहाल्यो, भएन भने ठिकै छ, कोसिस गर्ने नै हो होइन, गरिराख्नुपर्छ। तर फेरि यस्तो हो, लटरी भर्ने भन्दैमा यसलाई नसाको रूपमा होइन, अब रेगुलर तरिकाले भर्ने भन्ने चाहिँ होइन, किनकि अब एउटा लटरी भरेको पनि 200 300 400 कति लिन्छ होइन। अनि त्यही भएर चाहिँ जस हप्तामा एउटा, महिनामा दुई तिनवटा त्यसरी भऱ्यो भने चाहिँ ठिक हुन्छ। कुन बेलामा भाग्यले कतिखेर साथ दिन्छ थाहा हुँदैन नि त। सो त्यही भएर चाहिँ यसो समय मिलाएर चाहिँ बेला बेलामा भऱ्यो भने चाहिँ आफूलाई चाहिँ यसो केही हुन्छ कि भन्ने एउटा आश त हो नि होइन। सो त्यही भएर हेरौँ, म पनि त्यहाँ जाँदैछु अब भर्नलाई। अनि यहाँ वरिपरिहरूको तपाईँलाई चाहिँ म यसो भ्यूहरू देखाउँदै जान्छु के कस्तो छ होइन। यहाँ मेरो यसो ठाउँ वरिपरिको, म बस्ने वरिपरिको चाहिँ भ्यूहरू कस्तो छ तपाईँहरूलाई देखाउँछु। खासै त्यति धेरै गतिलो त छैन होइन। सो जापानको अलिकति यो भित्री ठाउँ हो क्या यो चाहिँ। अब कस्तो छ भने फेरि जापानमा चाहिँ अब सहर एरियामा चाहिँ अब ठुल्ठुलो व्यवसायहरू गर्न दिँदैन, त्यो भनेको चाहिँ बजार एरिया हुन्छ, अलिकति बिजनेस एरिया, अनि यो फ्याक्ट्रीहरू होइन, अनि ठुल्ठुलो कम्पनीहरू खोल्नु भनेको चाहिँ अलिक टाढा, यो जुन विकसित विकास भने यो सहर एरियाभन्दा अलिकति परै खोल्छन् क्या यिनीहरूले चाहिँ, किनकि मान्छेलाई सोसाइटीलाई चाहिँ अलिकति ह्याम्पर नहोस्। अनि किनकि अब मेसिनको कामहरू होइन, ठुल्ठुलो अब कारखानाहरू भइसके पछाडि त आवाज धेरै नै निक्लिन्छ नि त, अनि त्यसले गर्दा ध्वनि प्रदूषण हुन्छ भनेर चाहिँ उनीहरूले चाहिँ अलिक टाढा टाढै खोल्छन्। यो जुन बस्ती भने ठुल्ठुलो यो सहर एरियाभन्दा अलिक परै खोल्छन्। सो त्यही भएर चाहिँ म चाहिँ अलिकति हाम्रो चाहिँ अलिकति टाढा छ, जुन सहर एरियाभन्दा अलिकति पर छ होइन। सो त्यही भएर चाहिँ अनि यहाँ वरिपरिको माहौल के कस्तो छ देखाउँदै जान्छु। देखाउन त त्यो अब भिडियोमा पहिला पनि देखेकै हो तपाईँहरूले चाहिँ। सो अनि अब खासै देखाउनु पर्ने केही कारण त छैन। अब यो साइडमा देख्नु भएको यो अङ्गुरबारी होइन, यो अङ्गुरबारी अब अङ्गुर अहिले टिपेर सकिसकेको छ, जाडो सुरु भइसकेको छ। यो अङ्गुर चाहिँ अब कालो खालको अङ्गुर होइन, कालो खालको अङ्गुरको बोट हो यो चाहिँ, फल्छ। अनि गर्मीमा, स्पेसल्ली गर्मीमा फल्ने चिज भएको भएर चाहिँ अनि अहिले जाडो सुरु भइसकेको छ, जाडोमा सकिसक्यो यो चाहिँ है। अब हामी लटरी भर्न जान्छौँ एकैचोटि। सो मैले भर्खर यहाँ कुरा गरेँ होइन, अनि अब त्यो बोलेको त के सुनाउनु तपाईँहरूलाई, म यहाँनिर अब भर्छु होइन। अनि भरेर त्यस पछाडि लगभग आज भरेपछि आज लगभग पनि कति तारिक हो हेर्नुपर्छ, 13-14 कति तारिक हो, अनि 20मा आउने रहेछ। अस्तिको एउटा लट चाहिँ गइसकेको छ, अस्ति 13 तारिकमा आयो होइन। सो अनि आज चाहिँ अब 20 तारिकमा आउने रहेछ, आज भरेपछि 20 तारिकमा रिजल्ट आउँदो रहेछ। सो अनि हामीसँग यहाँ प्रशस्तै कुन भर्ने अब होइन, 7, 6 होइन, 5, यहाँ थुप्रै छन्, 3 नम्बरकोदेखि लिएर 7 नम्बरमा चाहिँ सबैभन्दा धेरै पर्छ र यसको प्राइस भनेको 300 रुपियाँ पनि हो। सो अब हामी यसलाई भर्छौँ है। सो फाइनल्ली गाइज, अब मैले लटरी पनि भरिसकेको छु होइन, लटरी 7 भरेको छु। लगभग पनि यो चाहिँ अब कति छ भन्ने रकम चाहिँ अब यसको चाहिँ ठ्याक्कै अब अनुमान गर्दाखेरि चाहिँ कति छ भने म अब कति छ भन्ने कुरो म तपाईँहरूलाई ठ्याक्कै देखाउन चाहिँ अब सकिनँ होइन, यो कति छ भन्ने कुरो नै थाहा नै भएन क्या। यो कति हो टोटल यसको अमाउन्ट ठ्याक्कै अब मैले भन्न जानिनँ, तर यो चाहिँ 10 करोडभन्दा माथिकै हो क्या है, 10 करोडभन्दा माथिकै हो। एकचोटि जित्यो भने करोडपति भइन्छ, तर अब आश गर्नु मात्रै हो यो चाहिँ होइन। अब किनकि यस्तो लट्री भनेको जापानमा बस्ने अधिकांशले भर्छन् कि, अधिकांश जति पनि छन् यिनीहरू बुढापाकादेखि बुढाबुढीदेखि लिएर सबले भर्छन् यो है। यसलाई चाहिँ गोजीमा हालौँ, यसको अब रिजल्ट आउँछ, मैले अघि नै भनिहालेँ 20 तारिकमा आउँछ भनेर भनेको छ। सो 20 तारिकसम्म जोगाएर राखिहालौँ होइन, कुनै बेलामा फ्याट्ट भाग्य चिट्ठा पऱ्यो भने त पऱ्यो पऱ्यो, फेरि त्यस पछाडि त फेरि छोरो यहाँ बस्दैन नि, फेरि छोरो सिधै नेपाल हो फेरि। अनि नेपालमा गएर चट्ट लाएर होइन एउटा सर्लक्क घर बङ्गला हानेर चट्ट फ्यामिलीसँग आनन्दले बस्नुको मजै बेग्लै पो हुन्छ के। यहाँ रात दिन त्यस पछाडि यो गोरु जोताइ काम गरेर होइन गधाको दुःख खाएर बस्नु चाहिँ सकिँदैन, बस्नु पनि त्यस पछाडि मिलेन नि त त्यत्रो पैसा जितेपछि त होइन। अनि यसो अब इमान यस्तो पेस्टिज पनि हुन्छ, त्यही भएर चाहिँ यस्तो अब कुरा गर्दा नि हाँस उठ्छ हौ। अब सपना क्या, सपना दाजुहरू, सपना है यस्तो छ। यो चाहिँ फेरि पार्किङ एरिया रहेछ यो लट्री किन्ने। त्यहाँ चाहिँ कस्तो छ भने फेरि यो 100 रुपियाँमा पाउने सामानहरूदेखि लिएर त्यस पछाडि तपाईँको अनि यो खाद्यान्नदेखि लिएर यो लट्री सट्री सबै त्यस पछाडि बेच्छ कि। अनि त्यही भएर चाहिँ ठुलो रहेछ पार्किङ एरिया चाहिँ। सो अनि उता पर देख्नु भएको चाहिँ त्यो चाहिँ स्कुल हो होइन, त्यो स्कुल हो। अनि यताको चाहिँ यो के भन्छ यो लाइब्रेरी जस्तै हो यताको चाहिँ, त्यो लाइब्रेरी एरिया, उता परको त्यस पछाडि स्कुल एरिया। अब यहाँ एउटा सानो कम्पनी मैले भने होइन, यहाँ एउटा यो फ्याक्ट्री खोलेको थियो कि, अहिले हाम्रै कम्पनीमा काम गर्नुहुन्छ उहाँ चाहिँ। अनि यो फ्याक्ट्री खोलेको थियो। अनि अब यहाँ वरिपरि यत्रो बस्ती छ नि त होइन, स्कुल अब यहीँ नजिकै छ, स्कुल छ, त्यहाँ माथि चौकी छ, यहाँ यत्रो बजार एरियाहरू छ, यत्रो छ, त्यस पछाडि मार्केटदेखि लिएर होइन यत्रो छ नि त, मान्छेहरू थुप्रै छन् नि त। अनि अब यहाँ अगाडि यसरी कारखाना खोल्दाखेरि चाहिँ यहाँ सोसाइटीहरूलाई चाहिँ डिस्टर्ब भयो होला जहाँसम्म लाग्छ। अनि उहाँहरूले कम्प्लेन गरेपछि चाहिँ अब यो कम्पनी चाहिँ बन्द भयो कि भनेर, किनकि अब हामीसँग काम गर्ने मान्छेले खुलाएर पनि भन्नुभएको छ नि, किनकि अरूको बारेमा त्यसरी प्राइभेसी कोटाएर बस्नु पनि राम्रो चाहिँ होइन कि, के कारणले भयो कसो भयो भन्ने कुरा हो। यो एउटा हाम्रो सोचाइ मात्रै हो, यसरी यसरी भयो कि भन्ने मात्रै एउटा कुरा हो होइन, नत्र अरू त त्यस्तै हो। सब यस्तै छ। अब यो लट्री सट्री अब हात पऱ्यो होइन, अब यसको रिजल्टको प्रतीक्षा गरौँ हामी। अब सकारात्मकै सोचेर बसौँ, परोसै भन्ने इच्छा हो, सबैजनाको चाहना हो होइन। परिहालेछ भने परिहालेछ, किन यो अरूको देशमा यसरी दुःख गरेर बस्नु होइन। अब अरू जे जस्तो गरे पनि आफ्नो देशमा गएर गरिन्छ नि त होइन, कहाँ के गर्ने होइन त्यो हुन्छ। सो त्यही भएर चाहिँ अब आजलाई सायद भिडियो पनि छोटो नै हुनेछ होला जहाँसम्म लाग्छ, छोटै भएको होला। सो हेरेर चित्त बुझाइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र अनि के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। यति भन्दै आजलाई चाहिँ भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, thank you so much, Jay Nepal है।